भक्तपुर जिल्लामा क्रियाशील दलहरू आफ्नो पक्षमा जनमत जुटाउन घर घरमा चुनाव चिन्ह तथा झण्डा राख्दै खटिएका छन्। जिल्ला निर्वाचन कार्यालय भक्तपुरका अनुसार भक्तपुरका 1,78,099 जना मतदाताले आसन्न चुनावमा मतदान गर्दैछन्, जसका लागि 78वटा मतदान स्थलमा 209 मतदान केन्द्र तोकिएका छन्। निर्वाचन आयोगले आचार संहिता पालनामा कडाई गरे पनि भक्तपुरमा दलहरूले प्रचार प्रसारमा त्यसको चरम उल्लङ्घन गरेका छन्। आचार संहिता विपरीत विभिन्न राजनैतिक दलले भक्तपुर नगर तथा ग्रामीण इलाकामा पम्पलेट, ब्यानर, झण्डा र चुनाव चिन्ह टाँगेर मतदातालाई प्रभावित पार्न खोजेका छन्।
अब निर्वाचनको तयारी भक्तपुरमा अन्तिम अवस्थामा पुगिसकेको छ। जुन अब निर्वाचनको लागि नभई नहुने जुन नामावली भन्छौँ हामी भोटर्सहरूको नामावली, त्यो नामावली चाहिँ अन्तिम भइसकेको भएर आइसकेको छ। 2074 भाद्र 5 गते चाहिँ 18 वर्ष उमेर पुगेका र मतदाता नामावलीमा नाम भएका मतदाताहरूको नाम चाहिँ समावेश भएको छ। र हालको अवस्था चाहिँ 1,78,099 चाहिँ मतदाताहरू चाहिँ भक्तपुरमा मतदान गर्नको लागि योग्य भएको देखिन्छ।
कला, संस्कृति, पर्यटनका हिसाबले भक्तपुर जिल्ला महत्त्वपूर्ण मानिन्छ। यहाँका कतिपय घरहरू भूकम्पले चर्किएका छन्। सधैँ चुनाव अघि मात्रै आश्वासन देखाउने दलहरूले भूकम्पपछिको पुनर्निर्माण र सम्पदा मर्मतमा ध्यान नदिएको स्थानीयको गुनासो छ। मतदातालाई कुनै दलप्रति विश्वास नै छैन। यसपटक पनि भक्तपुरका मतदाताले खानेपानी, शिक्षा, स्वास्थ्य लगायतको समस्या समाधान हुने अपेक्षा गरेका छन्।
आज एउटा कुरा गर्छ, भोलि चाहिँ अर्को कुरा गर्छ, त्यो नेताहरूको त के कुरा गर्ने हैन? जनताहरू मिलेर चाहिँ हाम्रो खानपानीको समस्या, शिक्षा, स्वास्थ्य सम्बन्धी काम गरिदियो भने राम्रो हो।
भोटको चाहिँ अफिस पनि हामीसँग छैन। भोट चाहिँ भोट जितेको चाहिँ मान्छेले केही दिएको छैन। माटोको समस्या छ हामीलाई। माटो चाहिँ त्यसले चाहिँ त्यस्तो दिनुपर्छ भनेर भनेको छैन। त्यो अहिले त्यस्तो माटोको काम गर्ने माटोको समस्या छ। अहिले चाहिँ खालि पानी पनि त छैन, पानी पनि त किन्नु पर्यो।
भक्तपुरको पर्यायका रूपमा यहाँका कुमाले र परम्परागत माटोका भाँडालाई लिइन्छ। यही माटोको भाँडा बनाएर जीविकोपार्जन गर्ने एउटा पुस्ता अझै भक्तपुरमा छ, जसलाई विकास निर्माण, चुनावी चहल पहल भन्दा पनि माटोकै चिन्ता छ।
अब भोट माग्नेहरूसित त अब के समस्या गरेन। हाम्रो मुख्य चाहिँ यो माटोको समस्या जसले हल गर्छ त्यही हामीलाई राम्रो छ। माटो अब नपाउने भइसक्यो, माटो भएको ठाउँमा सबै घर बनिसक्यो। त्यो माटो भएको ठाउँमा घर नबनाइदियोस् भनेर हाम्रो माग छ होइन। खाने पानी रोक्न पाउँदैन भन्छ है, खोइ अहिले सबैले रोकिराखेको छ, खोइ सरकारले पनि के हेरिराखेको होला।
भक्तपुर जिल्ला विकासका हिसाबले अगाडि भए पनि यहाँ पानीको अभाव छ। विश्व सम्पदा सूचीमा रहेका धेरै सम्पदा टेकोको भरमा अडिएका छन्। पुरानो तर जीवन्त संस्कृति संरक्षणका लागि राज्यले पर्याप्त ध्यान नदिएको गुनासो स्थानीयले गरिरहेका छन्। समग्रमा भक्तपुरका नागरिक समस्या नै समस्याको चाङमा उभिएर मतदानको दिन कुरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।